झापा 16औं क्याम्पस सभा।
हजुर हजुर, नमस्कार नमस्कार। एकदम सुरुङा चाहिँ यस्तो देखिन्छ। यो हाम्रो इतिहास बोकेको हो। टोयलेट हुन्थेन यतिखेर, त्यतिखेर स्कुल पढ्दाखेरि यो क्याम्पस। प्रकाशी हाम्रो यता व्यवस्थापन समितिको अध्यक्ष हाम्रो मित्र हुनुहुन्छ प्रकाश सुडाल।
हो नि, समस्या थियो त्यतिखेर।
के छ, राम्रै छ नि कलेजको?
अहिले चित्त बुझ्दो चाहिँ हुँदैछ, चित्त बुझ्दो बुझ्दो हुँदैछ, राम्रै छ।
सिन एकदम आज वार्षिक उत्सवको उपलक्ष्यमा हामी पनि पूर्व विद्यार्थीको तर्फबाट यहाँ
लु सेवा सर होला।
चढ्दा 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 माथि आकाश। आज चाहिँ व्यस्त जस्तै यसबाट फेरि लालपानीमा आज व्यस्त 12 भन्दा 8 नै। रोशनजी तपाईँ यता अमिताभ बच्चनजी यता हाम्रो भेट भयो फेरि।
ओहो,
हामी क्याम्पस सभामा उपस्थित भएका छौँ आज।
वडा अध्यक्षजी हाम्रो मित्र हेड सर ढोगे, मेरो हेड सर चन्द्र सर धेरै खोजिरहेको हाम्रा।
संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकार क्याम्पस सभा सदस्यज्यूहरू, विद्यार्थी सङ्घ सभापति एवं विद्यार्थी भाइ बहिनीहरू।
म यस क्रममा मैले अघि पूर्व उद्घोष गरेका व्यक्तित्व श्री जगन कार्कीज्यूलाई अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
पर्दैन, यही ठिक छ।
र आजको यस 16औं क्याम्पसमा
क्याम्पस कन्काई नगरपालिका सुरुङा झापा 16औं क्याम्पस सभा उद्घाटन भएको घोषणा गर्दछु।
र यो 16औं क्याम्पसमा हामीले हाम्रो देशको गौरव गानको रूपमा राष्ट्रगान गाएर कार्यक्रम प्रारम्भ गर्ने तय गरेको हुनाले आजको कार्यक्रमका सभापति, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण एवं सभामा उपस्थित सम्पूर्ण क्याम्पस सभाका अन्य सदस्यहरूलाई राष्ट्रगानमा सरिक भइदिनुको लागि।
क्याम्पस कन्काई क्याम्पस सहायक प्रमुख हाम्रो शेरबहादुरजी, शेरबहादुर भाइ पनि भन्छु म, तर उमेरमा चाहिँ अलिअलि उमेर कम भए पनि हामी शिक्षा क्षेत्रमा सँगै छौँ।
20 वर्ष अगाडिको यो क्याम्पस र 20 वर्ष पछाडिको आजको यो क्याम्पसमा धेरै उहाँहरूको यहाँका भोलिका सहकारी सभाले पुराण सम्पन्न गरेका थिए।
जिल्ला सदस्य दुईजना यहाँ।
तर आज 20
क्याम्पस, यो क्याम्पसले अहिले पनि 1128 विद्यार्थीलाई अध्यापन गर्न सफल भइरहेको छ। त्यो माध्यमबाट चाहिँ तर पनि 2000 कति 79-80देखिको हेर्दा यो पनि घट्दो क्रममा छ। उसले 6+ अथवा 7+ चिजमा कम्प्युटरमा ल्याउने व्यक्तिलाई पिक गरेर चाहिँ भिजाको लागि सजिलो हुन्छ। त्यो भनेर हामीले के बुझ्नु पर्छ भने नेपालको राम्रो ट्रेन्डलाई चाहिँ उसले पिक गरेर आफ्नो देशको विकासका लागि चाहिँ उपयोग गरिरहेको छ। त्यसमा हामी चुकिरहेका छौँ। राजनैतिक हामी चुकेका छौँ।
कार्यक्रममा बोलाउला र यो कार्यक्रममा चाहिँ तपाईँ आइदिनु पर्यो भनेर सरले मलाई भन्नुभयो। म सम्झिन्छु यो कार्यक्रममा जहिले पनि म क्याम्पसको कार्यक्रममा आउँदै गर्दा म यो क्याम्पसको हरेक गतिविधिहरू अत्यन्तै सुरुवातदेखि यो जमिन नेपाल सरकारको तर्फबाट हामीले भोगचलनमा ल्याउँदै गर्दा खेरीको अवस्थादेखि म तत्कालीन उमरकोट गाउँपालिकाको अध्यक्ष रहँदै गरेको अवस्थादेखि यो क्याम्पससँग म जोडिएको पनि छु। त्यसले गर्दा मेरो सम्बन्ध पनि छ र जहिले यो क्याम्पसको प्रगति उन्नतिको लागि अगाडि बढ्ने कुरामा यहाँको व्यवस्थापन समितिले, यहाँको नागरिकले चाहेका र सोचेका कुराहरूमा मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट होस् चाहे मेरो राजनीतिक दलको तर्फबाट होस्, म जहिले पनि यो क्याम्पसको अग्रणी भूमिकाको लागि, सफलताको लागि मेरो तर्फबाट जहिले सहयोग, सद्भाव जतिखेर पनि रहन्छ। म यसो सोध्छु, मलाई लाग्छ साउनको हामीले 20-22 गते ठ्याक्कै गते त बिर्सेँ, 20, 22, 23, 24 त्योभन्दा टाढा नजिक होइन। तपाईँ क्याम्पस परिवारले नै मलाई विशेष आग्रह गर्नु, मैले भनेको यत्रो आग्रह गरिराख्नु पर्दैन, मेरो पनि क्याम्पस हो नि, मेरो पनि दायित्व र जिम्मेवारी छ नि, मेरो पनि जवाबदेहिता छ नि, म यसै गरिरहेको छु, किन अनुरोध गर्नु? अनुरोध होइन, म यसै गर्छु। हामीले झापाको राजनीतिक दलहरूको तर्फबाट तत्कालीन प्रधानमन्त्रीज्यूलाई हामीले बालुवाटारमा गएर हामीले भेट्छौँ।
क्याम्पसका यावत समस्याहरूको बारेमा तपाईँहरूलाई लाग्ला अचम्म लाग्यो। प्रधानमन्त्रीज्यूले हामीलाई 8 बजी बेलुका बोलाउनु भयो। प्रधानमन्त्रीज्यूले बालुवाटारमा 8 बजी बोलाएपछि त हामी त एकदम तयार भएपछि भएर जानु पऱ्यो। ठ्याक्क घडी हेरेर 8 बजी। अब 8 बजी छिरेर बसेको हो, हामीले 12:30 बजी प्रधानमन्त्रीज्यूलाई भेट्न पाउने भनेर ढोका खटखटायौँ। अब 12:30 बजी हामी छिर्यौँ, 15 मिनटमा प्रधानमन्त्रीज्यू आउनुभयो। बडो हँसिलो अनुहारमा सबै सुरुङावासीलाई देख्दा मलाई लाग्छ कुनै ताकाको गाउँकै दाजुभाइहरूलाई भेटे जस्तो गरेर आउनुभयो। वास्तव उहाँले मजाक पनि गर्नु, सेवारो भन्दै आउनु। मलाई त अचम्म लाग्यो, प्रधानमन्त्रीज्यूले सेवारो, आज त सुब्बा साहब सुपेनी साहबहरूको पनि यहाँ उपस्थिति रहेछ। बडो मजाले गफ गर्यो। अनि सबैले मलाई नेकपा एमालेको अध्यक्षज्यूले पनि अरू सबै कामरेड साथीहरूले पनि यो सुरुङाको विषयको कुरा तपाईँहरूले नै राखिदिनु पऱ्यो भनेर मैले नै राखेको छु। मैले केही फाइल नगरिकन सर जाने बजेको कुरा सबै कुरा राखेँ। प्रधानमन्त्रीज्यूले, तत्कालीन प्रधानमन्त्रीज्यूले राम्रोसँग सुन्नुभयो। उहाँले तत्काल गर्नुपर्ने काम, त्रिभुवन विश्वविद्यालयले गर्नुपर्ने काम, नेपाल सरकारको सम्बन्धित मन्त्रालयले गर्ने काम, सबै कामको बाँडफाँड गरेर यसलाई कार्यान्वयनको पक्षमा छिटो लानु भनेर उहाँले त्यही नै निर्देशन दिनुभयो। र एउटा वन मन्त्रालयसँग जोडिएको थियो, वन मन्त्रालयसँग जोडिएको कुरालाई पनि उहाँले निर्देशित गर्ने कुरा गर्नुभयो।
क्याम्पस सुरुङा र हामीले पनि यो आइए पढेको, तर यहाँ चाहिँ थिएन, पर थियो, यो बन्दै थियो 50 सालतिर, 51 52 53 54देखि तयार भएर ब्याचलरको कक्षा सुरु भएको हो यो कन्काई क्याम्पस। र हामीले स्कुल कन्काई स्कुल पढ्यौँ 10सम्म र यहाँ आइएसम्म पढेको हो त्यतिखेर। तर हाम्रो चाहिँ पुरानैमा थियो, 11 12 त्यहाँ चाहिँ ब्याचलरदेखि राम्रो छ कलेजहरू।